नमो सभाभ्य सभापति भेष्च। आजको यस गरिमामय कार्यक्रमका अध्यक्ष महोदय, जो हाम्रो जरोकिलो महाअभियानका संकल्पकर्ता हुनुहुन्छ, युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यू र गुरुआमा उर्मिला खनाल अधिकारीज्यू र सम्पूर्ण विभिन्न हाम्रो यस जरोकिलो महाअभियानका विशिष्टीकृत संस्थाका विभिन्न पदाधिकारीज्यूहरू सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु। कृते सत्यवती गेया त्रेतायाम च तपोवती द्वापरे भक्तिका नाम कलौ नेपालिका पुरी। वन्दे नेपाल जननी। हाम्रो नेपाल विश्वको अग्रणी राष्ट्र, जो गुरु राष्ट्र थियो र अहिले पनि गुरु राष्ट्र छ र भोलि पनि गुरु राष्ट्र रहिरहनेछ। त्यसको प्रतीकको रूपमा, त्यसको जुझारू उदाहरणको रूपमा हामी योगी नरहरिनाथलाई लिन सक्छौँ। योगी नरहरिनाथ जो हाम्रो नेपालका मूर्धन्य विद्वान, जो चाहिँ धेरै अहिले विश्वमा भएका युनिभर्सिटीहरू, धेरै विश्वविद्यालयहरू मध्येको उहाँ आफै विश्वविद्यालय हुनुहुन्थ्यो। तर नेपालले त्यस्ता मूर्धन्य व्यक्तित्वलाई, त्यस्ता विद्वानलाई, त्यस्ता योगीलाई कहिले पनि चिनेन र चिन्न सकेन। त्यसमा हामी एकदम दुखित छौँ र आज हाम्रो यस जरोकिलो महाअभियानले त्यस्ता व्यक्तित्वलाई चिन्नको लागि र चिनाउनको लागि यस्ता कार्यक्रमहरू आयोजना गरेका छौँ। त्यसमा मेरा केही अभिव्यक्तिहरू मैले व्यक्त गर्न पाउँदा म यो कार्यक्रमको सञ्चालक आयोजकलाई हार्दिक धन्यवाद दिँदै म चाहिँ भाग्यमानी ठान्दछु। योगी नरहरिनाथ जो थापा परिवार, जो ललित सिंह थापा र गौरी सिंह थापाका माइला सुपुत्र, जो चाहिँ 1971 फाल्गुन 17 गते जुम्लाको कालीकोटमा विकट नेपालमा जन्मनु भएका, उहाँले चाहिँ आफ्नो त्यहीँको चन्दननाथ प्राथमिक विद्यालयबाट आफ्नो प्राथमिक शिक्षा हासिल गर्नुभई 9 वर्षको उमेरमा त्यहाँका क्षिप्रनाथ भन्ने एकजना गुरु महन्तले, नाथ परम्पराका उत्तराधिकारीले उहाँलाई भारतसम्म लगेर भारतको पन्जाब युनिभर्सिटीबाट उहाँले वेदमा शास्त्रीसम्म उत्तीर्ण गरेर त्यसपछि नेपालको बारेमा पहिलो पटक नेपालको हिमवत खण्डको, स्कन्द पुराणको हिमवत खण्डको बारेमा पूर्ण रूपमा उजागर गर्ने र पूर्ण रूपमा आफ्ना खोज अनुसन्धानहरू गरी निडर भएर शासकको अगाडि पनि कहिले नझुक्ने र आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्ने त्यस्ता गुरुलाई हामी नमन गर्न चाहन्छौँ, जसले हाम्रो नेपाली भाषा, जसले हाम्रो संस्कृत भाषालाई र ब्रह्मलिपि, ब्राह्मी लिपिलाई उहाँले सधैँभरि प्रचार प्रसार मात्र गर्नु भएन, उहाँले नेपालको 75, त्यतिखेरको 75 जिल्ला 14 अञ्चल सम्पूर्णमा आफ्नै गोडाले हिँडेर उहाँले सम्पूर्ण घर घरमा चाहिँ गोरखनाथको, गोरख बाबाको चाहिँ गुणगान गाउँदै र सम्पूर्ण जात जाति, भाषा भाषी, धर्म क्षेत्र सम्पूर्णको चाहिँ वंशावली पनि तयार गर्नुभयो। त्यस्ता गुरुलाई हामी फेरि पनि नमन गर्न चाहन्छौँ, कोटी कोटी नमन गर्न चाहन्छौँ। आदरणीय महानुभावहरू, हामी गौरवका साथ भन्न सक्छौँ कि उहाँले यति धेरै अनुसन्धान गर्नुभयो। राजा महेन्द्र, त्यतिखेरका राजा महेन्द्रले पनि गुरुलाई डाक्टरको उपाधि लिनुहोस् भन्दा मलाई कुनै बालकलाई जस्तो फकाएर ललाएर तिमीहरूले दिएको पद पदवीले म हुनेवाला केही छैन, म जे छु त्यही छु, म नेपाल आमाको चाहिँ जहिले पनि गुणगान गाइरहन्छु र म जहिले पनि हाम्रो धर्म संस्कार संस्कृतिलाई अगाडि बढाउनुपर्छ। कुनै पनि विदेशीहरूले, कुनै पनि फिरङ्गीहरूले लेखेको त्यो इतिहासलाई हामीले मान्ने होइन, हामीले नेपालको इतिहासलाई पुनर्जागरण गर्नुपर्छ र पूर्ण रूपमा जे हो त्योलाई चाहिँ हामीले एकदम निर्छिर विवेकका साथ अगाडि बढाउनुपर्छ भनेर गुरुले लाग्नुभयो। र यो शासक वर्गले जहिले पनि यो विद्वानहरूलाई अथवा निडर व्यक्तित्वहरूलाई कहिले पनि आफ्नो साथमा लिँदैन। त्यसैले उहाँले धेरै जेल नेल पनि भोग्नु पर्यो र उहाँलाई जेल नेलमा धेरै चाहिँ प्रकारका तनावहरू मात्र दिएन, सिसासम्म खुवाइयो भन्ने भनाइ छ। अहिले हाम्रो निधन भइसकेको छ। डाक्टर जो हाम्रो वरिष्ठ डाक्टर चिकित्सक हुनुहुन्थ्यो उपेन्द्र देवकोटा, उहाँले पनि उहाँ गुरुको टाउकोबाट अपरेसन गरेर सिसा निकाल्नु भएको थियो। भने त्यस्ता पीडाहरू, त्यस्ता दुर्गतिहरू पनि बिहोरेर म मात्रै बिरामी छैन, मेरो राष्ट्र बिरामी भएको छ भनेर उहाँले सधैँभरि उद्गार व्यक्त गरिरहनुहुन्थ्यो। उहाँको आफ्नो जीवनकालमा 129वटा कोटी हवन।
उहाँले विभिन्न राष्ट्रमा, नेपालमा मात्र होइन, भारतमा मात्र होइन, पाकिस्तानमा मात्र होइन, अस्ट्रेलियामा मात्र होइन, विश्वभरि नै, विश्वभरि आर्य चाहिँ हामी एक हुनुपर्छ र हाम्रो वेद नै फेद हो, फेदमा समाउनुपर्छ, टुप्पोमा कतै पातमा समातेर हुँदैन। वेद हाम्रो फेद हो, फेदमा समाउ भाइ हो, दाइ हो, आमा हो, दिदी हो, बहिनी हो, सम्पूर्ण। र उहाँले लैङ्गिक समानताको लागि पनि सधैँभरि आफ्नो अभिव्यक्ति गरिरहनु भयो र वैदिक साम्यवादको लागि उहाँले जहिले पनि वकालत गर्नुभयो। वैदिक साम्यवाद कुनै यो कार्ल मार्क्सले ल्याएको साम्यवाद होइन। वैदिक साम्यवाद भनेको हाम्रो सम्पूर्ण पूर्वीय दर्शनमा आधारित हाम्रो चाहिँ हिन्दू, बौद्ध, जैन अनि किराँत, बोन सम्पूर्ण संस्कृतिलाई एकत्रित गरेर हामी अगाडि बढ्नुपर्दछ भन्ने उहाँको चाहिँ उद्गार थियो। त्यसैले समातेर त्यसैको उत्तराधिकारीको रूपमा हामी जरोकिलो महाअभियानका अभियन्ताहरू अगाडि बढेका छौँ। र आउँदा दिनहरूमा पनि हामी के प्रण गर्न चाहन्छौँ भने हामी अनुसन्धानमा लागेर यस्ता योगी नरहरिनाथज्यूले छोड्नुभएका, अगाडि बढ्नुभएका पाइलाहरू, उहाँले अगाडि बढाएका आफ्ना धेरै राष्ट्र प्रेम सम्बन्धी, राष्ट्रभक्ति सम्बन्धीका विभिन्न खोज अनुसन्धानहरूलाई हामीले अगाडि बढाउनु पर्नेछ। हामी दुःखका साथ, हामी पीडाका साथ हामी व्यक्त गर्न चाहन्छौँ कि उहाँले लेखेका हजारौँ लाखौँ त्यस्ता कृतिहरू चाहिँ यो त्यतिखेरको प्रहरीले, त्यतिखेर पञ्चायतकालको प्रहरीले आगो लगाइदिएर 3 महिनासम्म चाहिँ आगो त्यहाँ चाहिँ निभेन भन्ने पनि भनाइ छ। त्यति मात्र होइन, उहाँको चाहिँ विभिन्न प्राकृतिक प्रकोपले गर्दाखेरि उहाँका लेख रचनाहरू, किताबहरू धेरै ध्वस्त भए, धेरै नष्ट भए। तर जे जति छन् अझै पनि एउटा युनिभर्सिटीको भन्दा, एउटा विश्वविद्यालयमा विभिन्न रिसर्चरहरूले गरेको भन्दा उहाँले गरेको नै अझ बढी, अझ प्रगाढ, अझ वेटदार छ। त्यसको लागि हामी पुनश्च आज 107औं जन्म जयन्तीको उपलक्ष्यमा गुरु नरहरिनाथलाई सम्झन मात्र चाहँदैनौँ, सम्मान गर्न चाहन्छौँ। हामी जरोकिलो महा अभियानका अभियन्ताहरू, हामी विशिष्टकृत विभिन्न संस्थाका पदाधिकारीहरू आज गौरवका साथ राष्ट्रले नसम्झिँदा पनि, कुनै पनि पार्टीले नसम्झिँदा पनि हामी मौलिक जरोकिलो पार्टीका संवाहकहरूले योगी नरहरिनाथलाई सम्झिरहेका छौँ, सम्झिरहेका मात्रै छैनौँ, उहाँका पाइलालाई पछ्याइरहेका छौँ। आदरणीय महानुभावहरू, हामी आजको यस घडीमा, आजको यस समयमा हाम्रो संस्कृति, जो संस्कृत भाषा नेपालको मौलिक भाषा थियो, जो चाहिँ संस्कृत भाषा पाणिनीय खर्काका अर्घाखाँचीका पाणिनी ऋषिले जुन पाणिनी व्याकरण लेख्नु भएको थियो, त्यसलाई त हामीले मात्र होइन, नासाले पनि त मान्यो नि अहिले। र हाम्रा युग द्रष्टा गुरु डाक्टर नीलमणि अधिकारीको संयोजकत्वमा, उहाँको नेतृत्वमा अब हामीले विश्व संस्कृत दिवस पनि मनाउने उद्घोष गरिसकेका छौँ र त्यसलाई पनि हामी अगाडि बढाउँदैछौँ। त्यो पनि गुरु नरहरिनाथ माथिको हाम्रो चाहिँ एउटा सम्मानै हुनेछ। हाम्रा प्राणा हरिप्रसाद पोखरेलले पटक पटक 2036 सालदेखि प्रत्येक प्रधानमन्त्रीहरूलाई नमो नमो नमस्कार गर्दै गोडा ढोक्दै हाम्रो यो योगलाई चाहिँ यो विश्वमा लैजाउँ न, युएनमा लैजाउँ न भन्दाखेरि कसैले टेरेनन्, कुनै प्रधानमन्त्रीहरूले दह्रो गोडा टेक्न सकेनन्, सबै लुलो लरबर गरिरहे। तर सुटुक्क लाएर चाहिँ भारतका प्रधानमन्त्री मोदी, नरेन्द्र मोदीले स्याट्ट लगाएपछि हाम्रो सुशील कोइरालाले उदिनखेरि 10 मिनटमा त्यसको चाहिँ समर्थन गर्नुभयो र विश्वले समर्थन गर्यो। अहिले भारतको हो कि नेपालको हो योग? योग कसको हो? योग नेपालको हो। योग कहाँबाट उत्पत्ति भयो? योग नेपालको भगवान शिव र पार्वतीको संवादबाट नेपालको हिमालयमा योगको उत्पत्ति भएको हो र त्यसैको क्रममा नाथ परम्परा अन्तर्गत गुरु मच्छेन्द्रनाथ जो हाम्रो लाइभ यहीँको हाम्रो चाहिँ सङ्ग्रहालय जस्तै प्रत्येक वर्ष हामी नेवारी परम्परामा अथवा काठमाडौँका बासिन्दाहरूले हाम्रो चाहिँ यो मच्छेन्द्रनाथको जात्रा निकाल्ने गर्छौँ। जो मच्छेन्द्रनाथ, गुरु मच्छेन्द्रनाथ, मच्छेन्द्रनाथका फेरि उत्तराधिकारी गुरु गोरखनाथ, गुरु गोरखनाथका विभिन्न उत्तराधिकारीको रूपमा अहिले आधुनिक उत्तराधिकारी भनौँ गुरु नरहरिनाथ हुनुहुन्थ्यो र उहाँ चाहिँ सिद्ध योगी हुनुहुन्थ्यो। उहाँ सामान्य व्यक्ति होइन। हामीले पृथ्वीनारायण शाहलाई पनि सामान्य मान्दछौँ, सामान्य राजा उनी होइन। किन भन्दा पृथ्वीनारायण शाहले उनै नाथ परम्पराका गोरखनाथसँगबाट उहाँले चाहिँ पाएको आशीर्वादको कारणले नेपाल 56वटा देशले एउटा बनाउन सक्नु भएको थियो। त्यसैले उहाँलाई हामी सांस्कृतिक क्रान्तिका जन्मदाता मान्दछौँ। हामी जरोकिलो महाअभियानका अभियन्ताहरू कसलाई मान्दछौँ? संस्कृत यो संस्कृतिको जन्मदाता अथवा सांस्कृतिक क्रान्तिको भन्दा हामी माओलाई मान्दैनौँ, हामी पृथ्वीनारायण शाहलाई मान्दछौँ। किन मान्दछौँ? किन मान्दछौँ भने हाम्रो 4036 वर्ण विभिन्न प्रकारका जात जातिहरूलाई कुनै पनि भेदभाव नगरिकन त्यहाँ चाहिँ विभिन्न प्रकारका शिल्पीदेखि लिएर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र कुनै पनि सबैलाई समेटेर सबैलाई आफ्नो नेपाली पल्टनमा चाहिँ एकीकृत गराएर नेपाललाई एकीकरण गराउनु भएको थियो। र यहाँका फिरङ्गीहरू जो जो यहाँ चाहिँ आए अङ्ग्रेजहरू, उहाँलाई पनि लखट्न समर्थवान हुनुभएको थियो। कुनै हात हतियार थिएन, कुनै क्षेप्यास्त्रहरू थिएन, मात्र के थियो त भन्दा गुरु गोरखनाथको शक्ति थियो र नेपालीहरूको खुकुरी थियो। त्यतिको भरमा नेपाललाई एकीकरण गर्न सक्ने त्यस्ता महान व्यक्तित्वलाई हामी आज यही गुरु नरहरिनाथको जन्म जयन्तीको दिनमा सम्झन चाहन्छौँ र सम्मान गर्न चाहन्छौँ। र उहाँहरूले कोरेका पाइलाहरू, उहाँहरूले बढाएका विभिन्न राष्ट्रभक्ति सम्बन्धीका विभिन्न प्रकारका कर्मयोगहरूलाई हामी अगाडि बढाउने प्रण गर्न चाहन्छौँ। र आजको यस उपस्थितिमा सम्पूर्ण महानुभावहरूलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सपुत जो नेपाल राष्ट्रका धर्मो रक्षति रक्षता भन्दै अथवा नेपालको चाहिँ अस्मितालाई जोगाउन सबैभन्दा ठुलो राष्ट्र हो, राष्ट्रभन्दा ठुलो केही छैन। आमा र जन्म दिने भूमि जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेर भनिन्छ नि। जन्म दिने आमा र जन्मिएको भूमि स्वर्गभन्दा पनि ठुलो हुन्छ। त्यसै यसलाई उद्गारलाई हामी मान्दछौँ। हामी सधैँ सङ्कल्प मात्रै लिने होइन, हामी कर्ममा गरेर देखाउँछौँ। त्यसैले तपाईँ जे खानुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ, तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। त्यसैले what you think that you become, what you eat that you become. त्यसैले भनिन्छ नि, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बोधस्य योग भवति दुःख। त्यो भने के भने हामीले जे खान्छौँ, हामीले चाहिँ अहिले तत्काल मदिरा खायौँ भने मान्छे मातिहाल्छ, दुध खायौँ भने हामीलाई चट्ट लाग्छ, हामी चाहिँ एकदम हामी शाकाहारी बन्यौँ भने सोच पनि त्यस्तै आउँछ, हामी मांसाहारी बन्यौँ भने मारौँ मारौँ काटौँ काटौँ त्यस्तै आउँछ कि मनमा। त्यही भएर खानपानमा पनि शुद्धता ल्याउनु पर्यो, विचारमा पनि के हुनु पर्यो, शुद्धता हुनु पर्यो। विचार पनि नकारात्मक सोच्ने होइन, सकारात्मक सोच्ने। विचार तपाईँको कस्तो छ? विचार भनेको के हो भन्दाखेरि ढुङ्गोमा भन्दा माटोमा बढी बल हुन्छ, शक्ति हुन्छ, माटोमा भन्दा पानीमा बढी शक्ति हुन्छ, पानीमा भन्दा हावामा बढी शक्ति हुन्छ, हावामा भन्दा तपाईँको सोचमा, मनमा, तपाईँको मनभन्दा विचारमा बढी शक्ति हुन्छ। यो कुरा मैले भनेको होइन, यो कुरा चाहिँ कसले भनेको त भन्दाखेरि हाम्रा खप्तड बाबाले भन्नुभएको हो। खप्तड बाबालाई पनि हामी आज सम्झन चाहन्छौँ। उहाँ पनि नाथ परम्परा अन्तर्गतै योगी हुनुहुन्थ्यो र उहाँ जन्म जहाँ भए पनि, जन्म भारतवर्षमा भए पनि नेपालमै आएर खप्तड चाहिँ एउटा त्यहाँको संस्कार संस्कृति त्यहाँको सयौँ वर्ष त्यहाँ बसेर उहाँले के गर्नुभयो, नेपालीलाई ठुलो योगदान गर्नुभयो। त्यसै विभिन्न ऋषिमुनिहरूलाई म आज यस कार्यक्रममा सम्झन चाहन्छु। हाम्रा चाहिँ ऋषिमुनि जो चाहिँ वेदव्यास, जो वेदव्यासले चाहिँ हाम्रो नेपालको 4 वेद, 18 पुराण, भगवद् गीता सम्पूर्णलाई एकीकृत गरेर सम्पादन गरेर हाम्रो यो विश्वलाई चाहिँ उहाँले ज्ञान मात्र दिनुभयो र धर्म सिकाउनु भयो। त्यसैले विश्वलाई धर्म सिकाउने देश नेपाल, विश्वलाई भाषा सिकाउने देश नेपाल, पाणिनीको देश नेपाल, विश्वलाई विज्ञान सिकाउने देश नेपाल। महर्षि जो चाहिँ वेदव्यास पनि बुवा मानिन्छ, जो चाहिँ नवलपरासीका पराशर ऋषि जसले चाहिँ गणना गरेर पत्ता लगाएको ज्योतिषशास्त्र अहिले नासाको चाहिँ आर्कोलोजी अथवा नासाको यो अहिले विभिन्न प्रकारको चाहिँ विज्ञानको लागि यो स्रोत बन्न पुगेको छ। त्यसैले यस्तो देश नेपाल, पार्वती माता जन्मेको देश नेपाल, जो पर्वतमा चाहिँ अस्ति मात्रै हाम्रा चैतन्य कृष्ण गुरुको चाहिँ उहाँको लिडरसिपमा ठुलो चाहिँ कार्यक्रम भएको थियो। यस्ता कार्यक्रमहरू हामी गरिरहन्छौँ, हामी सबैलाई जोड्न चाहन्छौँ, हाम्रा जगत गुरुलाई पनि जोड्न चाहन्छौँ। त्यसैले अब मलाई त लाग्छ यो हाम्रो वेदव्यासको उत्तराधिकारीको रूपमा हाम्रा युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीको जन्म भएको छ र उहाँको सङ्कल्पमा हामी अगाडि बढ्नेछौँ भन्दै मेरा वाणीहरूलाई यहाँ फेरि पुनश्च म फेरि गुरु योगी नरहरिनाथलाई म सम्मान गर्दै मेरा वाणीहरूलाई यहाँ विराम गर्न चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय, नेपाल जननी वन्दे। नमो नमः।